नमस्कार, कार्यक्रम चियापान विथ नरेशमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म हुँ नरेश भट्टराई। यहाँहरू सबैको जय होस्, मेरो यही छ कामना। आज चियापान विथ नरेशमा यो भेटघाटमा मसँग हुनुहुन्छ अहिलेको समयको चर्चित कलाकार, नायक, जसलाई स्टाइलिस स्टार भनेर अहिले चिन्ने गरिन्छ, सलिनमान बनिया। सलिनजीले खेलेको पहिलो फिल्म हो ए मेरो हजुर 2 र अब अहिले यात्रा। एउटा फिल्म खेलेरै यति धेरै चर्चामा कमै मात्र हामी मान्छे आएको पाउँछौँ। यो किसिमको सफलता, यो किसिमको उचाइ सलिनमान बनियाजीले पाइसक्नु भएको छ र आजको यो रमाइलो कुराकानी चियापान विथ नरेशमा सलिनमान बनिया, म अब उहाँलाई स्वागत गर्छु। स्वागत छ सलिन।
Thank you so much.
ल, के छ हालखबर सलिनको?
एकदमै ठिक छ, तपाईँको?
मेरो पनि ठिक। पहिलो फिल्मबाट नै धेरैले चिने अघि, धेरैले रोजे, धेरैले खोजे, फिल्मका लागि पनि कहीँ कतै खोज्दाखेरि पनि सलिनको कुरा आयो। यो पहिलो फिल्मबाट जुन पपुल्यारिटी मिल्यो, यो सलिनलाई खुसी हुने खालको पपुल्यारिटी हो या अझ कम भयो भन्ने हो या के हो?
एकदमै खुसीको पपुल्यारिटी हो यो, किनभने यति धेरै अब पहिलो मुभीबाट नै यति धेरै दर्शकको माया र यति धेरै सपोर्ट पायो होइन, एकदमै खुसी छु।
कमै मात्राले पाउँछन् नि यस्तो माया, भाग्यमानी कलाकार।
हजुर, एकदमै।
ओके, अनि फिल्म खेल्न चाहिँ किन चुजी भएको? धेरैले अप्रोच राखे, धेरैले खेलौँ भने, तर सलिनले खेल्न मानेन, किन?
होइन, मैले चाहिँ अलिकति राम्रो स्क्रिप्ट चुज गर्ने हिसाबमा गएँ। प्लस अब दर्शकहरूले अब सलिनको दोस्रो फिल्म आउँदाखेरि पनि अलिकति हाई होप एक्सपेक्ट गर्नुहुन्छ नि त, अनि त्यो कारणले पनि मैले बरु वर्षमा एउटा गरे पनि बरु राम्रै स्क्रिप्टमा गरौँ, बरु अलिक राम्रो मिहिनेत गरौँ, एउटै नै गरौँ भनेर सोचेको कि जस दर्शकहरूलाई एन्टरटेन फिल होस् फिल्म हेरेपछि।
क्वान्टिटी होइन क्वालिटीको काम गरौँ, होइन त?
हजुर हजुर
अब आज क्वालिटीको काम गर्ने सलिनसँग मेरो यो चियापानमा भेट भएको छ। चिया त पिउनुपर्छ, म चिया बनाऊँ, राखौँ?
हजुर हजुर।
चिया कतिको पिइन्छ?
ठिकै।
ठिकै भनेको बिहान चिया पिउने गरेको छ कि छैन?
बिहान चाहिँ होइन, दिउँसो चाहिँ पिउँछ।
ए ओके, दिउँसो चाहिँ चिया पिइन्छ।
हजुर,
अनि कति कपसम्म पिइन्छ चिया?
नर्मली वान, तर कहिलेकाहीँ अलिक काममा पऱ्यो भने चाहिँ दुई।
ए ओके, अब चिया पिउँदाखेरि ब्ल्याक अथवा भनौँ मिल्क भएको, ग्रिन, अहिले त ग्रिन टीको पनि फेसन छ नि होइन, बढीमा चाहिँ कुन?
हजुर, म कफी, धेरै जस्तो चाहिँ कफी।
क्या कफी? कफी बढी हो। ल, आज चाहिँ हामी यो ग्रिन टी, ओके, हामी चियर्स गरौँ।
हजुर हजुर हुन्छ।
ल, यो चाहिँ चियापान चियर्स है, जय होस्।
हजुर
सलिनलाई भेट्दाखेरि मलाई खुसी लाग्छ, उज्यालो मान्छे, हँसिलो मान्छे, एउटा इनर्जी आउँछ क्या, पोजिटिभ इनर्जी। सलिन चाहिँ कस्तो मान्छे हो? मैले त यस्तो भने, सलिन आफैले चाहिँ कस्तो मान्छे मानेको छ आफूलाई?
हजुर, एकदम मोटिभेटेड भनौँ न, एकदमै यस काम गरेपछि चाहिँ एकदमै गर्न इच्छा जागेको भनौँ।
सपना के छ अब, ड्रिम के हो सलिनको?
मेरो ड्रिम चाहिँ अब भन्नुपर्दाखेरि अब पहिलेदेखि नै एउटा बिजनेसम्यान हुने ड्रिम हो मेरो चाहिँ।
फ्यामिली ब्याकग्राउन्ड के हो?
फ्यामिली पनि बिजनेस नै हो।
बिजनेस नै हो भनेपछि अब बिजनेस नै गर्ने।
हजुर,
अनि फिल्म चाहिँ कसरी खेल्न आइपुग्यो?
फिल्म त एक्कासी भनौँ न अपर्च्युनिटी आयो, सो ग्रास्प गरेको।
अब फिल्म बिजनेस के होला?
फिल्म पनि हुन्छ, बिजनेस पनि हुन्छ।
दुइटै हुन्छ होइन त?
हजुर
तर फिल्ममा पनि त करियर त देखिया छ नि त।
हजुर
अहिले त फेरि फिल्मबाट पनि त राम्रै कमाइ छ, राम्रै बिजनेस देखिन्छ।
हजुर।
ओके, अब सलिनको पनि डिमान्ड त मार्केटमा राम्रो छ। सलिनको रेट बढ्यो रे भन्ने मैले सुनेको थिएँ, यो रेट भने के रहेछ, कति पुग्यो, के हो?
खै अब म चाहिँ त्यस्तो रेट भन्दा नि आफूलाई जति चाहिन्छ त्यतिसम्म लिन्छु म, तर मोर देन मोर चाहिँ म बरु फिल्ममा लगानी होस्, बरु फिल्म राम्रो होस् भन्ने चाहिँ इच्छा छ मेरो चाहिँ।
कति राम्रो कुरा हो नि, फिल्म पो राम्रो बन्नु पऱ्यो।
हजुर हजुर, किन हजुर,
फिल्म राम्रो भइसके पछाडि त सबै राम्रो भइहाल्छ नि होइन? पहिला फिल्मको बारेमा थाहा थियो?
फिल्मको बारे त अब थाहा थियो, तर अब फिल्म इन्डस्ट्रीको कोही पनि थिएन नि त ब्याकग्राउन्ड, मेरो ब्याकग्राउन्डमा। सो लाइक फिल्म इन्डस्ट्रीमा आउँछु भनेर पनि कहिले सोचेको थिएन। त्यो कारण चाहिँ अब त्यतिखेर चाहिँ त्यति इन्ट्रेस्टेड थिएन भनौँ न।
थिएन। कति पढ्दै थियो त्यतिखेर? ए मेरो हजुर 2 गर्दा ब्याचलर्स गर्दै थियो।
लाइक ब्याचलर्स नै पढिरहेको थिएँ। हजुर
अब अहिले आएर यात्रा, फिल्मको यात्रा पनि राम्रो बढ्दैछ, फिल्म आफैमा पनि यात्रा आउँदैछ।
हजुर।
कस्तो फिल्म हो यो यात्रा?
यात्रा चाहिँ it's not a love story, it's about vlogging, it's about friends do social service, अनि हामी कसैको लाइफ चेन्ज गर्ने हेर्छौँ। प्लस त्यसमै अब कहानीमा ट्विस्ट एन्ड टर्न्सहरू हुन्छ अनि एक्सन एन्ड एभ्रिथिङ हुन्छ। जस रमाइलो छ मुभी, एकदमै डिफ्रेन्ट कन्टेन्ट्सहरू छ, जस दर्शकहरूले एकदम रमाउनुहुन्छ फिल्म हेरेपछि चाहिँ।
रमाइलो मुभी छ।
अब सलिनको पर्सनल कुरा गरौँ अलिकति, रमाइलो रमाइलो कुरा है। अब यात्राका कुरा त भइ नै हाल्यो, अभियसली राम्रो बनेको हुनुपर्छ। सम्राटमा धेरै फिल्ममा काम गरिसकेका मान्छे होइन, अब धेरैको अनुभव बोकेर पहिलोचोटि डेब्यू गरेको, पक्कै राम्रो गरेको छ, यो मलाई विश्वास छ।
हजुर हजुर,
अब केशव भट्टराई भन्ने बित्तिकै एउटा नाम, त्यो ब्रान्ड हो नेपाली फिल्म इन्डस्ट्रीमा। अब अहिले त चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभएको छ, उहाँलाई यो कार्यक्रमबाटै बधाई पनि, फेरि पनि धेरैचोटि बधाई दिइसकिएको छ होइन। अब फिल्म उहाँको निर्माण भइ नै हाल्यो, यो ब्यानरमा बन्यो। अब सलिन सँगसँगै अरू कलाकारहरू पनि धेरैजना हुनुहुन्छ, यङ जेनेरेसनको राम्रै भिड छ ओके। यस हिसाबमा पक्कै राम्रो बनाए हुनुपर्छ, यात्राले पूर्ण सफलता पाओस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु सम्पूर्ण टिमलाई।
thank you so much.
ओके, यति भनेपछि यात्रा टिमलाई पुग्यो अहिलेलाई।
हजुर,
अब दर्शकले हेरेपछि पछिका कुराहरू आउने भइ नै हाल्यो। अब कुरा गरौँ सलिनको कुरा। बिहान कति बजे उठ्छ, दैनिकी कसरी सुरु हुन्छ, डेली लाइफ?
अहिले चाहिँ नर्मली अब 7-8मै उठ्छु, अनि त्यसपछि ब्रेकफास्ट, ब्रेकफास्टपछि वर्कआउट, अनि वर्कआउट पछि खास गरी अब अफिस, अब मुभीको काम भएन भने चाहिँ अफिस जान्छु म। अनि त्यस हजुर, ड्याडको अफिस, अनि ड्याडको अफिस पछि चाहिँ फर्किन्छु कि त घरै फर्किन्छु कि त साथीहरूसँग घुम्न जान्छु एकछिन।
अफिस, बाबाको अफिस? ओके, रमाइलो।
हजुर,
अब यो एजमा यति हिट भएपछि पक्कै पनि माया गर्ने, मन पराउनेहरू धेरै होलान्।
एकदमै जस्ट फ्यान्सहरूले चाहिँ एकदमै सपोर्ट, अब हेयर स्टाइलदेखि लिएर ड्रेसअपदेखि लिएर मन पराउनेहरू पनि धेरै देखेँ मैले, अनि त्यो कारण चाहिँ खुसी लाग्छ।
ओके, सलिनको मन पराएको अहिले के हो मान्छेले?
अहिले चाहिँ मेनली चाहिँ ड्रेसअप जस्तो लाग्छ मलाई।
ड्रेसअप।
हजुर,
यो फरक खालको अलिकति देखिराखेको ड्रेसअपभन्दा अलिक फरक गरे म पाउँछु। ओके, सलिनले यो के हो? यो अब स्पेसल डिजाइनरबाटै यो किसिमको ड्रेसअप भएको हो या सलिनको आफ्नो पर्सनल इन्ट्रेस्टबाट यो हो या कसैबाट एउटा हुन्छ नि इन्सपायर्ड भएर हो, के हो?
सबै नै भनौँ न, किन म चाहिँ नर्मली अब फेसबुक इन्स्टाग्रामहरूबाट पनि हेरिरहेको हुन्छु, अनि कतिपय चाहिँ आफैले पनि इमेजिन गर्दै अब कुनै आफै डिजाइन पिक्चर डिजाइन हेरेपछि त्यसलाई नै अझै आफूले नै डिजाइन दिने अर्थात् त्यस्तो गरिरहेको हुन्छु, ट्राई चाहिँ गरिरहेको छु।
ए ओके, भनेपछि त्यो भएर अलिकति डिफ्रेन्ट भएको, यो राम्रो पनि छ, सुहाएको पनि छ।
हजुर,
Okay, धेरैले के भनिरहेछन् भन्दा अब सलिनले कपाल काटे हुन्थ्यो, अलिकति फरक हेयर स्टाइल बनाए हुन्थ्यो भनेर भनिरहेछन्।
thank you.
सलिनलाई त्यस्तो लाग्दैन?
मैले एक्चुअली यो कपाल काटेकै नै हो।
ए ओके, यो काटेको पो हो?
हजुर, अलिकति लामो त्यस्तो लागेको मात्र, तर एकदम छोटो कपाल हो यो, अगाडिको मात्र अलिकति लङ छ होइन, त्यो चाहिँ खास गरी यस्तो अगाडि ल्याउनु खोजेको थिएँ, तर अलिकति नसुहाएको जस्तो फिल भएर मैले फेरि पछाडि नै राखिदिएँ।
ए ओके,
तर जस पहिलाको चाहिँ मेरो यतासम्म कपाल थियो, अहिले चाहिँ यतिको चाहिँ छ।
त्यो घटिया छ कपाल होइन, साइज घटिया छ, योभन्दा अर्को स्टाइल बनाऊ भन्ने लागेको छैन?
हजुर, साइज गरेको छ। अहिलेको लागि चाहिँ यही गरौँ जस्तो फिल हुन्छ।
ए ठिक छ होइन।
हजुर,
यो कसैले भन्छ यो सुहाउँछ त्यो सुहाउँछ भनेर कसैले भन्ने गरेको छ?
भनिरहेको हुन्छ कोहीले कोहीले चाहिँ अब पहिलाकै राम्रो छ भन्छ, अहिलेको चाहिँ कोही कोहीले चाहिँ अहिलेकै राम्रो छ भन्छ।
यो त बाहिरबाट आउने फ्यानको कुरा हो, स्पेसल।
हजुर
साँच्ची सोधिहालौँ है, भन्न मिल्छ भने गर्लफ्रेन्ड छ?
हजुर, छ। हजुर,
गर्लफ्रेन्ड छ, ओके। भनेपछि गर्लफ्रेन्डको चोइस हो,
उसको चाहिँ चोइस चाहिँ जस उसलाई चाहिँ पहिलाकै मनपर्छ।
सजेसन गर्लफ्रेन्डको पहिलाकै मनपर्छ।
हजुर,
ओके, घरमा मम्मी बाबाले पनि सजेसन गर्नुहुन्छ?
मम्मीलाई चाहिँ यो मनपर्छ।
ए ओके, ए भनेपछि दुइटै हेयर स्टाइल आइसक्यो, गर्लफ्रेन्डलाई मनपर्ने पनि आयो, मम्मीलाई मनपर्ने पनि आयो।
हजुर, मम्मीले चाहिँ त्यो मलाई मन पर्दैन फेरि।
मन पर्दैन, यो मनपर्छ, यो अहिले मम्मीको रोजाइको स्टाइल हो।
हजुर, यो मनपर्छ। हजुर,
अनि यही स्टाइललाई चाहिँ किन कतिले कहाँ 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 भनेको सुन्छु म, दुम्सी जस्तो देखियो भनेर, यो हो त्यस्तो लाग्छ आफूलाई?
खै अब त्यस्तो त पहिला चाहिँ पहिला पहिला नै मैले यस्तै यस्तै खालको स्टाइल गर्थेँ, त्यतिखेर चाहिँ अलिअलि दुम्सी भनेको सुन्थेँ, अनि बिचमा हराइसकेको थियो, फेरि अहिले चाहिँ दुम्सी भन्न थालेछ। तर लाइक राम्रो सोध्छु म, किनभने
होइन, कसले के भन्यो भन्ने भन्दा पनि कमसेकम नोटिस त गरिरहेछ, ठुलो कुरा यो पनि त हो नि होइन।
हजुर
अब यो कपाल बनाउन चाहिँ कति समय लाग्छ सलिन?
यो चाहिँ त्यस्तो टाइम लाग्दैन, 35 to 45 minutes त्यति लाग्छ।
35 to 45 minutes कपालमै?
हजुर,
यो त केटी मान्छेले लाउँछ नि त यति समय।
अलिक टाइम लाग्छ, मेरो अलिकति कपाल कर्ली छ नि त, अनि यसलाई स्ट्रेटनिङ गर्नुपर्छ, स्ट्रेटनिङ गर्दा चाहिँ अलिक टाइम लाग्छ।
अनि यो जुन हेयर स्टाइलमा मुभीमा देखिन्छ, यो चाहिँ मुभी मेकरले नै भने हुन्छ या आफ्नो फोर्स हो, होइन मेरो यही हेयर स्टाइल हुनुपर्छ भन्ने हो?
होइन, मलाई चाहिँ मैले स्क्रिप्ट पढेको बेलामा चाहिँ मलाई यो जुन चाहिँ हेयर स्टाइल र ड्रेसअप छ नि त्यो क्यारेक्टरको लागि एकदम पर्फेक्ट लाग्यो कि, एक्सनहरूको लागि पनि त्यो ड्रेसअपहरू एकदमै पर्फेक्ट जस्तो फिल भयो, अनि त्यही कारणले मैले त्यही नै युज गरेको भनौँ न।
ओके गुड। तर जे जस्तो चल्छ, जे जस्तो मान्छेले मन पराउँछन् त्यो अनुसार त चल्नै पर्यो, त्यसमा आफ्नो इन्ट्रेस्ट पनि छँदैछ।
हजुर,
ओके, आहा आहा
अनि पहिलाभन्दा चाहिँ अलिक डिफ्रेन्ट नै लागिरहेको छ होइन यात्रामा, तर खै अब दर्शकहरूले सेम छ भनिरहेको सुन्छु होइन, ठिकै छ।
आहा, तर आफूले त डिफ्रेन्ट गरे हो।
हजुर
ओके, अब डिफ्रेन्ट लाग्ने गरी नै गरिदिनु पऱ्यो क्या।
हजुर, त्यही त, ए अहिले गरेर त, तर तपाईँले डिफ्रेन्ट लागेन।
अब मलाई त डिफ्रेन्ट लाग्यो, पहिला अलिकति कता कता झर्या थियो होइन, यता आएको थियो, अलिक चेन्ज थियो।
हजुर, अलि लामो थियो एकदमै।
गुड। अब अर्को कुरा, सलिन खानाको शौकिन मान्छे हो?
पहिला एकदमै थियो, अनि यही सुटिङको क्रममा, हजुर सुटिङको क्रमले गर्दा टाइम टेबल अलिक बिग्रियो मेरो।
खाइरहनु पर्ने, अलि बिग्रियो। नभए कति टाइम खान्थ्यो सलिनले?
नर्मली 5 to 6 time हजुर खानै पर्ने थियो।
5 to 6 times. यो डक्टरले भने हो कि घर परिवारमा अथवा मम्मी बाबाले नै यति खानु भने हो कि आफैले त्यो बानी कसरी भयो यसरी खाने?
होइन, त्यो बानी भएको। अब म खासै त्यतिखेर मुभीभन्दा अगाडि चाहिँ एकदम बडी बिल्डिङमा एकदम इन्ट्रेस्ट थियो।
ओके,
सो म बडी बिल्डिङ गर्दाखेरि चाहिँ मेरो 5-6 टाइम्स चाहिँ एभ्री डे चाहिँ 6 टाइम्स नै हुन्थ्यो, कहिले काहीँ भयो टाइममा हुन्थ्यो।
के खाने खास?
त्यही ब्रेकफास्ट लन्च गर्छु, अनि जस्ट टाइम टाइममा खाइरहेको हुन्छु कि म।
केही न केही केही न केही खाइराख्ने।
हजुर, केही न केही भन्दा नि जस्ट ननभेज नै खाइराख्नु पर्ने हुन्छ कि मेरो, जस्ट अलिकति भन्दा नि जस्ट अलिक धेरै नै खानुपर्ने हुन्छ।
भेज ननभेज? ननभेज नै। यही धेरै खाने भएरै हो ए मेरो हजुर टूमा अलिकति विवाद आएको भनेको, खानाको कुरो बाहिर आएको भने हो।
खानाको कुरा हजुर त्यही मात्र हो खास गरी। अब त्यस्तो डिमान्डिङ पनि होइन म, होइन मलाई चाहिँ अब भोक लाग्छ नि त, अब भोक लागेको बेलामा अब पेट दुख्छ होइन, त्यस्तो ग्यास्ट्रिक हुन्छ, अनि त्यो प्रब्लमले गर्दा चाहिँ अलिकति गाह्रो फिल भएको थियो त्यतिखेर।
गाह्रो भयो, अलिकति खाना दिनलाई नै गाह्रो मान्नुभयो।
होइन, खाना दिनु भन्दा नि अब सुटिङ थियो अभियसली, अब सुटिङको बेलामा रोक्नु पनि मिलेन होला। सो
अलिक कुरो मिलेन खाइराख्ने मान्छेलाई।
हजुर हजुर अलिक गाह्रो भयो थियो।
ओके, अनि कतिले अलिअलि कुरा सुनाएको मात्र कुरा सोधेँ मैले, अब ठिक छ नि त, ल कति के खानुपर्ने मै खान्छु हो, मै तिर्छु हो, नभए त अब रेस्टुरेन्टकै कुरा आउँदाखेरि ठिक छ रेस्टुरेन्टै किन्नु पऱ्यो नि किनौँला भन्ने कुरो पनि आएको हो।
हजुर, रेस्टुरेन्टै किन्ने त होइन, जस्तो अब आफै पर किनेर नै खाउँला भनेको, किनभने अब भोक लागिरहेको हुन्छ, पेट दुखिरहेको हुन्छ, अब सुटिङ गर्दा गर्दा नि पेट दुखिरहेको भने त अब उसले अभियसली अब एक्टिङ पनि गर्न गाह्रो होला नि त भनेर हो कि।
यात्रामा त खाना टेन्सन भएन।
यात्रामा त अलिक बानी बन्यो भने न कस्तो जस अलिकति म्यानेज गर्न सक्यो होला।
जो सलिनलाई कसैले अब फिल्ममा अफर गर्दैछ भनेदेखि चाहिँ खानाका लागि अलिक बढी व्यवस्था मिलाउनु पर्ने रहेछ। It's okay, good, सजिलो नि त, अरू त केही टेन्सन छैन, टाइममा त पुगिहाल्छ होइन।
हजुर
मान्छेले टाइममै अलिकति गडबडी गर्ने हो नि त, टाइममा पुगेर खाना टाइममा म्यानेज गरिदियो भने त काम भइहाल्छ।
हजुर हजुर
ओके, अब सलिनको यो सेकेन्ड मुभी भयो यात्रा, अब यसपछिको सोच के छ?
हजुर। अब हेरौँ, नयाँ राम्रो स्क्रिप्ट पायो भने।
अहिलेसम्म कहीँ कतै फाइनल भइरहेछ अथवा गर्ने भनेर कमिटमेन्ट गरेको छ?
छैन अहिले एकदमै यात्रामै फोकस।
यात्रामा लागिरहेछ। ओके, त्यस्तो खालको स्क्रिप्ट आयो भने गर्ने, पैसा डिमान्ड अलिकति माथि राख्ने कि के गर्ने?
हजुर, होइन ठिकै।
अहिले त फेरि मार्केटमा हल्ला सुनेको छ होला नि होइन, 50 लाख, 30 लाख, 20 लाख, मिनिमम पनि 15 लाख अलिकति मार्केटमा चलेको कलाकारहरूको रेट यो छ।
हजुर,
अब सलिनले आफ्नो रेट राख्यो भने कति राख्ला?
जस आफूलाई चाहिने जति, अब मुभीको अब बजेट भन्दा नि अब जस आफूलाई जति चाहिन्छ त्यति नै, तर एकदमै पनि चाहिँदैन, जस ठिक्क भनौँ न।
आहा, ठिक छ, त्यो भनेको कति
अब नर्मली अब कति भन्छ अब अहिलेको कलाकारको हिसाबमा के भन्नु,
आफ्नो हिसाबमा चाहिँ?
10 to 15 जति।
त्यही नै लिने हो। गुड, भनेपछि यति यति चाहिँ डिजर्भ गरिन्छ मार्केट अनुसार भन्ने होइन?
हजुर हजुर
सही, मन पऱ्यो। धेरै ठुलो सपना अथवा भनौँ हुनै नसक्ने कुरोलाई पनि यति नै मलाई चाहिन्छ भन्यो भने राम्रो पनि त भएन नि।
हजुर
भन्छन् नि मान्छेले होइन, घाँटी हेरेर हाड निल्नु, त्यो भयो भने सजिलो पनि भयो।
हजुर।
ओके, अब सलिन, चिया त पिउने काम अलिक कम भयो क्या हो, तर कफी पिउने मान्छे, म कफी कार्यक्रमको नाम नै चियापान भयो
ए हजुर हजुर, होइन हजुर, अनि ठिकै छ, चिया पनि खाइन्छ पिइन्छ।
है, चिया हुन्छ नि, तर यो हेल्थको लागि यो राम्रो छ।
हजुर,
ओके, अनि बडी बिल्डिङको अघि कुरा आएको थियो, अब के बडी बिल्डिङमा लाग्ने सोच छ? बडी बिल्डर भएर अगाडि बढ्ने हो?
बडी बिल्डर चाहिँ अगाडि मोर लाइक फिटनेस भनौँ न, अलिकति राम्रो बडी भएको, त्यस्तो बडी बिल्डिङ भनेर नै त्यो कम्पिटिसनहरूमा चाहिँ भाग लिनु छ।
त्यो गेमको रूपमा नलाग्ने, तर बडी चाहिँ मेन्टेन गर्नेको हिसाबमा।
हजुर, लाइक मेन्टेन गर्ने भनौँ न, अलिकति स्ट्रङ भन्ने।
ओके, बाइसेप्स कत्रो छ?
अहिले त अलिक घटिसक्यो मुभीको
पहिला कत्रो थियो?
पहिला थियो
ठुलै थियो।
बाइसेप्स चाहिँ अलिक कम थियो, मेरो चेस्ट चाहिँ एकदमै ठुलो थियो, 42 43 थियो।
चेस्ट चाहिँ कत्रो साइज? 42, 43।
हजुर,
हाइट कति छ सलिनको?
मेरो 5'9 होला।
5'9", राम्रो हाइट। वेट
वेट चाहिँ अहिले 73 74 होला।
73। वेस्ट कत्रो छ?
वेस्ट चाहिँ अलिकति मोटै छ अहिले चाहिँ, हजुर अलिकति, किनभने अब जिम पनि अलिकति स्टप भइरहेछ।
अहिले अलि मोटाइयो। ओके,
सो
त्यही भएर अलिकति गडबड जस्तो भयो।
हजुर
राम्रो, हेल्थ कन्सियस हुनुपर्छ, हेल्थ is wealth होइन त?
हजुर हो
हेल्थ राम्रो भयो भने न सबै कुरा राम्रो हुन्छ, हेल्थै राम्रो भएन भने त बर्बाद हुन्छ फेरि।
हजुर,
ओके, अब सलिनसँगको कुरामा मलाई अर्को एउटा बुझ्न मन लागेको कुरो चाहिँ, सलिनमा भएको राम्रो कुरो, सलिन आफैलाई लाग्ने कुरो चाहिँ के हो?
म एकदमै
मान्छेले भन्छन् नि यसको यो त्यो भन्छन्, अरूका कुरा त धेरै हुन्छन् होइन, तर आफूलाई त आफूले भन्दा बढी त कसैले बुझ्या हुँदैन। कि त मलाई लाग्छ मम्मीले बुझ्या हुन्छ, मम्मी बाबाले बुझ्या हुन्छ सबभन्दा बढी होइन?
हजुर, मम्मीले त अब त्यस ज्ञानी छ भन्छ।
मम्मीले त ज्ञानी भन्नुहुन्छ। अब साथीले बुझ्ने आफ्नै हिसाबमा हो, साथीले चाहिँ कसरी बुझ्या छ सलिनलाई?
बुझ्छ। जस म नर्मली अब ड्रिङ्क स्मोक गर्दिनँ, सो लाइक त्यति क्लब्सहरू पनि जाँदिनँ। सो लाइक अब ज्ञानी सोझो, ज्ञानी सोझो भन्छ सो।
जेन्टल छ, सोझो छ भनेर बुझ्छ। अनि पैसा खर्च गरिदिँदाखेरि कहीँ कतै जाँदाखेरि आ my dear भनिदिइहाल्छन् होइन?
कस्तो मतलब?
भनेको कहीँ कतै पे गर्नु पऱ्यो रेस्टुरेन्ट, कहीँ कतै जाँदाखेरि सलिनले अगाडि पैसा पे गरिदियो भने साथीहरू खुसी हुन्छ नि त।
खाने खाने बेलामा त म जहिले अगाडि नै हो।
जहाँ पनि अगाडि पे गर्ने हो नि त।
हजुर,
यो मैले त्यही भएर भनेको क्या, त्यही भएर साथीहरूले जहिले राम्रो भन्छ। यसमा कुनै गर्लफ्रेन्डले
गर्लफ्रेन्ड पनि राम्रै भन्छ,
के भन्छ खास, के भनेर बोलाउँछ सलिनलाई? सलिनको गर्लफ्रेन्डले
सलिन नै भन्छ।
सलिनले भन्छ बाबा भन्ने गरेको छैन? अझ त फेसन छ नि त बाबा, छैन?
ए होइन, छैन,
ओके, सलिनले चाहिँ के भनेर बोलाउने गरेको छ?
म उसको नामै लिइरहेको छु।
नाम नभनौँ त्यो, किन उ गर्ने होइन?
हजुर,
पछि बिहे त गर्ने सोच छ नि अभियसली।
अभियसली छ। हजुर, अब हेरौँ, अलिकति जस आफूले अब मेन्टेन गर्ने, अलिकति राम्रो जस पैसा चाहिँ कमाउने प्याक।
कहिले गर्ने सोच छ बिहे? आफू आफ्नो सोच अनुसारको सेटल भएपछि बिहे गर्ने।
हजुर, सेटल भइसकेको जस्तो आइरहेको थियो वर्ड।
गुड, यो पनि राम्रो विचार, राम्रो होस्।
हजुर,
जोडी राम्रो छ नि, मैले देखाएको छु नि, मैले बाटोमै भेटेको छु।
ए हजुर, thank you. ए हजुर,
मैले सलिनलाई न्यु रोडमा देखेँ दुईजना सँगै।
हजुर हजुर
ओके, तर मैले बोलाइनँ, त्यो डिस्टर्ब गर्नु हुँदैन नि त। त्यो कतिपय कुराहरू आफ्नो प्राइभेसी हुन्छ नि त होइन, प्राइभेट कुराहरू।
हजुर,
अब सँगै हिँडिरहेको बेलामा के भन्नु भनेर मम्मी बाबा भएको भएदेखि चाहिँ म हेलो सलिन भन्थेँ।
ए हजुर,
नबोलाएर ठिक गरेँ कि बोलाएको भए हुन्थ्यो?
होइन बोलाउँदा नि हुन्छ, केही हुँदैन, हुन्छ स्योर।
हुन्छ नि होइन? ल अर्कोचोटि देख्यो भने चाहिँ म बोलाउँछु। सलिनमा नराम्रो बानी के छ?
नराम्रो बानी अलि रिस उठ्यो भने चाहिँ एकदमै झनक्क रिसाउँछु, यस केही ताली पड्काउँछु भनौँ न।
ए हो, कस्तो गर्छ खै एकचोटि हेरौँ त।
होइन, त्यो आफूले एक्चुली कन्ट्रोल गर्नलाई हो।
ए गर्ने गरे के गरेछ खै त?
होइन, लाइक अब हातमा हान्दाखेरि चाहिँ प्रेसर सबै अब घाउ हात दुख्छ नि त एकदमै फोहोरले
ए ओके, भनेपछि सलिनलाई साह्रै रिस उठ्यो भनेदेखि यसो गर्ने गरेको छ,
हजुर, झ्याम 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 हान्छु म त्यति।
झ्याम झ्याम झ्याम। यो गऱ्यो भने चाहिँ के प्रेसरले गर्दा हात,
हात नम हुन्छ, हात दुख्छ, अनि त्यो गर्दा चाहिँ रिस सबै अलि यता डाइभर्ट होला कि।
यो त राम्रो तरिका त। तपाईँहरूलाई पनि रिस उठ्यो भनेदेखि यसै गर्नु सलिनको जस्तो होइन, यो पनि राम्रो आइडिया। मान्छेलाई रिस उठ्यो भने तकियामा हिर्काउँछ नि होइन,
हजुर, तकिया भित्तामा हिर्काउँछ।
भित्तामा हिर्काउँछ नि, त्यो त गरेको छैन, त्यो छैन।
हजुर, अँ त्यो चाहिँ छैन। होइन, त्यो अब म पहिल्यै यता बसाइहाल्छु, बानी नै भइसक्यो भनौँ न।
भनेपछि कहीँ कतै सलिनले यस्तो गर्यो भनेदेखि बुझ्नु पऱ्यो सलिन रिसाएको छ,
कहिलेकाहीँ चाहिँ जान्छ तर हजुर फिल्म सुटिङतिर त्यही हुन्थ्यो धेरै जस्तो।
थाहा पाइहाल्थ्यो।
अँ थाहा भइहाल्थ्यो।
यो पनि राम्रो बानी हो।
होइन, म चुप लाएर बस्छु, यस हात पड्काएरै बस्छ, आफै पड्काएरै बसिरहन्छु, कोहीसँग त्यति केही पनि बोल्दिनँ म।
अब सलिनलाई मनपर्ने मान्छे सोधौँ ल। सलिनलाई आफ्नो नाम लिए पनि हुन्छ, सबैभन्दा मनपर्ने हिरो को हो नेपाली फिल्मको?
फिल्म, नेपाली फिल्मको लाइक पहिले श्रीकृष्ण श्रेष्ठ, यङ यङ अनमोल केसी,
यो अलिक उहाँ अलिक पुरानो हुनुभयो, यङ अनमोल केसी मनपर्छ। अनि सँगै अनमोल केसी र आफू उभिँदाखेरि को ह्यान्डसम लाग्छ?
अनमोल केसी अभियसली।
आफू किन ह्यान्डसम लाग्दैन? अरूले त धेरैले भन्छन् नि त सलिन ह्यान्डसम छ भनेर,
म अब पहिला जस हजुर, अब खै अब ह्यान्डसम लाग्छ अब अनमोल,
आफ्नो फ्यान छन् नि होइन? ओके, अनमोलको एक्टिङ कस्तो लाग्छ? आफ्नो एक्टिङ राम्रो कि अनमोलको एक्टिङ राम्रो हो?
अनमोलको। हजुर
आफूभन्दा एक स्टेप माथि राख्या हो, बेटर माने हो?
हजुर, अब उहाँ त एउटा सिनियर कलाकार हो, सो अब म त अलिकति भर्खर भर्खर आएको, भर्खर धेरै कुरा सिक्न बाँकी छ, त्यो कारणले जस उहाँ चाहिँ धेरै माथि नै लाग्छ।
Okay, good. हिरोइनमा
हिरोइनमा प्रियङ्का कार्की। हजुर, जस उहाँको एक्टिङ एकदम राम्रो लाग्छ।
प्रियङ्का कार्की किन मनपर्छ? ओके, उहाँ पनि अलिकति सिनियर हुनुभयो, अब अहिले भन्ने भने पुरानो हुनुभयो होइन?
हजुर, प्रियङ्का।
अहिलेकोमा आफ्नोमा
स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का मनपर्छ।
हजुर,
फिल्म गर्न पाइयो भने स्वस्तिमासँग गर्ने हो, खेल्ने हो?
हुन्छ। हजुर,
एउटा यो कुरा आयो। ओके, मनपर्ने डिरेक्टरको हो फिल्म डिरेक्टरमा?
फिल्म डिरेक्टर अब त्यो फिल्मको डिरेक्सनको बारे चाहिँ अलिक कम थाहा छ।
अलिकति थाहा छैन होइन? नाम सुनेको मार्केटमा सबभन्दा बढी कुन डिरेक्टरको?
हजुर, थाहा छैन त्यो। अब धेरैको सुनेछ, अब आफूले काम गरेकोहरू भयो होइन।
काम नगरेकोमा?
मैले सुनेको अब हेमराज बिसी, मिलन चाम्स, अनि सुदर्शन थापा, अनि सर।
यो नामहरू छन्।
हजुर हजुर,
यदि काम गर्ने, यदि अफर आयो भने यी नामहरूमा पहिला कोसँग काम गर्ने?
अब जसको राम्रो स्क्रिप्ट छ अब।
जसको राम्रो स्क्रिप्ट छ, अभियसली।
हजुर
गुड, यो पनि मन पर्यो मलाई। भनेपछि नाम त यी सुनेको भयो, तर जसको राम्रो स्क्रिप्ट भएर अफर आउँछ ती काम गर्ने होइन त?
हजुर हजुर, एकदम।
ओके, यो कुरो पनि आयो। अब सलिनलाई अर्को एउटा कुरा सोधौँ, धेरै कुराहरू भइसकेको छैन तर अर्को अर्को कुरा भन्न खोजेको चाहिँ, जस्तो सलिनलाई धेरैले स्टाइलिस एक्टर भन्छ, स्टाइलिस स्टार भन्छ, म पनि यो भन्छु।
हजुर, हजुर, thank you.
Okay, यो स्टाइलिस लाग्छ मलाई। आफूलाई नै आफू चाहिँ कतिको स्टाइलिस लाग्छ?
जस अलि लाग्छ भनौँ न स्टाइलिस, किनभने पहिलेदेखि नै अलिकति म फेसनमा कन्सियस छु। सो लाइक अलिकति डिफ्रेन्ट लाउन इच्छा छ, त्यो कारणले अलिकति आफूलाई पनि स्टाइलिस चाहिँ लाग्छ।
लाग्छ है। आफूले कमाएको पैसा घरमा दिएको छ कि छैन? कि दिएको छ?
दिएको छु हजुर।
अनि आफूलाई चाहिँदा घरबाटै माग्ने गरेको छ कि आफूमै हुन्छ पैसा?
लाइक नर्मली अब ड्याडको अफिसमा पनि म काम गर्छु, लाइक ड्याडकै जस्ट पकेट मनी र स्यालेरी नै भनौँ, त्यस्तो गर्नु त्यो चाहिँ नभनौँ।
कति छ भन्नु मिल्छ? त्यही पनि अलिकति बुझाउनु कति छ। यदि ल अब सलिनले आफ्नै घरको काम गरिरहेछ अथवा भनौँ आफ्नै बिजनेसलाई अगाडि बढाइरहेछ, सलिनले लिने चाहिँ स्यालेरी कति रहेछ त?
हजुर, अब ठिकै होला नि, 5-10 हजार।
यो राम्रो जोक हुने बोल। यस्तो देशको हिट कलाकार, अहिले धेरैले मन पराउने कलाकार सलिन बनिया, जो फिल्म खेल्दाखेरि सजिलै 15 लाखदेखि माथि नै त्यो रूपमा अफर हुन्छ सलिनलाई, त्यो कलाकारले आफ्नो काम गर्दाखेरि घरबाट अथवा ड्याडबाट लिने स्यालेरी भनेको 5-10 हजार। त्यो 5-10 हजारले चाहिँ के पुग्छ? मोटरको पार्किङ पुग्छ एक महिनाको? कि त देखाउनका लागि त्यो स्यालेरी होइन, स्यालेरी सिपमा जाने चाहिँ अब अरू रूपमा लिने चाहिँ अरू छ के छ?
होला, अहिले अलिअलि हुन्छ, अब अरू रूपमा पनि लिन्छ।
अलि मम्मीसँग बढी लिने गरेको छ कि ड्याडसँग?
हजुर, नर्मली लाइक जस्ट ब्याङ्कबाटै आउँछ, सो त्यो मम ड्याडबाट लिँदैन।
ब्याङ्क थ्रु नै आउने भयो।
हजुर,
ओके, आफूले कमाएको कति पैसा दिएको मम्मी ड्याडलाई?
जस्ट नर्मली अब दिन्छ लाइक अब 1-2 ल्याक्स त्यस्तो गरेर दिइरहेको छु म।
यो पनि राम्रो नि। के भन्नुहुन्छ?
अब होइन, अब लाइक उहाँहरूलाई चाहिँ अब त्यो पुग्ने जति त होइन, तर पनि लाइक अब कमाएको भनौँ न, छोराले हजुर आफ्नै कमाइ आफूले गरेको कुरा चाहिँ दिन्छु म, जस खुसी हुनुहुन्छ।
छोरोको कमाइ भयो त। खुसी हुनुहुन्छ है। अब यो कुरा आयो, अब बिजनेसको कुरामा धेरैले अहिले कार्यक्रम हेरिरहनु भएको छ। अब बिजनेस चाहिँ के त भन्ने कुरा आउँछ नि त। फ्यामिली बिजनेस के हो नभनौँ, it's okay, no problem होइन, त्यो म धेरै प्रेसर पनि गर्दिनँ, तर खालि अब हामीले बिजनेसका कुरा गऱ्यौँ, तर के त भन्ने कुरा आउँछ नि होइन।
त्यो चाहिँ अलिकति नखुलौँ, हजुर नखुलौँ होला।
तर एनिवे जे होस्, सलिनले जुन रूपमा आफ्नो ड्याडको अथवा फ्यामिलीको बिजनेसलाई जुन अगाडि बढाएको छ, पाउने स्यालेरी भनेको चाहिँ 5 देखि 10 हजार होइन। ल कसैले अफर गर्यो, सलिन ल मेरोमा चाहिँ बरु काम गर्नु पऱ्यो, म दिन्छु नि त बरु 50,000 भन्यो भने के गर्ने?
फिल्ममा काम गर्नु 50,000 ए कस्तो आएछ
होइन, फिल्म होइन, फिल्म बेगरको कसैको बिजनेस हुन्छ नि, ल सलिन चाहिँ मेरो अफिसमा बरु बेला बेलामा आइदिए हुन्छ, सलिन पनि एउटा इम्प्लोइ भनेर यदि अफरको रूपमा 50,000 अफर आयो, 10,000 खाइरह्यो मान्छेलाई,
ए हुन्छ।
के हो जय उसमा आउने हो कि क्या हो? बरु सलिन नै मेरो ठाउँमा बस्ने होइन, सुरु गर्ने चियापान
होइन, त्यो त सक्दैन होला मैले त, तपाईँ जति त बोल्नै सक्दैन नि म।
है। तर सबैको आफ्नो खुबी आफ्नो कला भन्ने हो नि त कि।
हजुर,
अब यी कुराहरू आफ्नो ठाउँमा भए, सलिन गीत कतिको गाउँछ?
गीत गाउनु त गाउँछु, तर मेरो भोइस त्यति राम्रो चाहिँ सुन्दैन।
तर गीत त गाउने गरेको छ नि।
गाउने चाहिँ गर्छु, गाउँछु, सुन्छु भनौँ, धेरै सुन्छु गाउनु।
कसको गीत बढी सुन्ने गरेको छ? कस्ता गीत?
नर्मली म अलिकति बिट्सहरू सुन्छु, लाइक नर्मली जस एकदमै रमाइलो सङ अहिलेको टप ट्रेन्डिङमा के छ त्यो सुनिरहेको छु म। जस
मलाई सलिनको स्वर सुन्न मन लाग्यो, गीत कस्तो गाउँदो रहेछ, अलिकति भए पनि, थोरै मात्र भए पनि, ल
ल कुन चाहिँ गीत गाउने हो?
जुन गाए पनि हुन्छ आफ्नो रोजाइको।
त्यही यही यात्राकै गाउँ।
ल ल
रोकिएको धेरै भो अब गुडाउन थालुला, पेट्रोल नि भरियो टायर नि तालुला, पाँच पन्छी जोसेर घरबाट निस्केर कम्मर कसेर हामी हिँड्यौँ है लस्केर, अझ मरे नि बालै छैन हाँसेरै मर्दिउँला।
गुड, जति सम्झ्यो राम्रो सम्झ्यो।
हजुर, thank you.
यो यात्राको भयो। अर्को कुनै गीत सुनाउन मन लाग्यो भने कुन सुनाउने
अर्को कुन सुन्नुहुन्छ? इङ्ग्लिस
हुन्छ? No problem.
Collide भन्ने एउटा सुन्छ। The dawn is breaking, a light shining through. You're barely waking, and I'm tangled up in you. Yeah, music sounds just यति नै भनौँ न।
गुड, यो पनि राम्रो।
हजुर,
यो गीत गाउँदाखेरि एक किसिमको आनन्द आउँछ नि, मन हल्का हुन्छ नि।
आनन्द गाउनु भन्दा पनि मलाई सुन्नमा आनन्द आउँछ।
सुन्न मन लाग्छ। फाइनल्ली ल, अब भन्नुपर्ने यात्राको कुरा के छ?
नयाँ वर्षको शुभकामना दिँदै यात्रा ए म्युजिकल भ्लग आउँदैछ चैत्र 29 गते, अप्रिल 12। हामी नेपाली फिल्म इन्डस्ट्रीले धेरै धेरै माया र सपोर्ट गरिदिनु होला। फिल्म एकदम राम्रो बनेको छ, तपाईँले हेर्न जानुभयो भने तपाईँले फेरि पनि हेर्न जानुहुन्छ भनेर विश्वास छ मलाई।
गुड। यो स्क्रिप्ट घरमै कण्ठै भएको हो या बोल्दै बोल्दै कण्ठ भएको हो या के हो यो?
धेरैवटा इन्टरभ्युज दिएर पनि कण्ठै भयो भनौँ न, इन्टरभ्युजहरू धेरै दिएर।
किन भन्दा त्यो जुन फ्लोमा खर्र जुन कुरा आयो,
फ्लो, हजुर। हजुर।
गजब, फिल्म साँच्चीकै रमाइलो हुनुपर्छ।
हजुर, अब आशा गर्दछु।
एकदमै खुसी लाग्यो सलिन।
हजुर।
अब कार्यक्रमबाट छुट्टिँदै गर्दा एकचोटि फेरि हाम्रो यो चियापानको चेयर्स गरौँ, जय होस् भनौँ सबैलाई।
ए हजुर, जय होस्।